यो ग्राउन्ड यस्तो बन्दैछ कि तपाईँको आर्टिफिसियल टर्फ 10 वर्षसम्म मिनिमम पनि केही गर्नु पर्दैन हो, पानी परे पनि समस्या छैन, हिलो हुँदैन।
विगतमा हामीले यो ग्राउन्ड धेरै वर्ष अगाडि बनाउँदै खोज्दै थियौँ, तर आज काठमाडौँ महानगरपालिकाको सहयोगमा हामीले यो ग्राउन्ड चाहिँ आज यसरी बनेको देख्न पनि पाइयो सर। हामीले यो ग्राउन्ड पहिला बनाउनुभन्दा अगाडि धेरै मान्छेसँग झगडा पनि गऱ्यौँ सर। यसमा धेरै ठुलो युद्धै जस्तो पनि भयो, तर पछि काठमाडौँ महानगरपालिका आइसकेपछि यो ग्राउन्ड बल्ल अहिले यतिको मुहार फेरिँदैछ सर।
एकदम खुसी लागिरहेको छ नि। अब यसरी यतिको फ्रीमा खेल्न पाउने ठाउँ पाएका छौँ होइन। अब अझ पनि यो बनाउँदै हुनुहुन्छ क्यारे, बनेपछि त झन् हामीलाई फाइदा हुन्छ, राम्रो हुन्छ।
पर्फोरेटिङ पाइप लेइङको काम भइरहेछ यसमा। यसमा चाहिँ हामीले अहिले जियो टेक्सटाइल हाल्यौँ। यसमा एक लेयर तल गिट्टी राखेर त्योभन्दा माथि पाइप राख्छौँ, त्यसपछि फेरि गिट्टीले पुरेर यसले छोपिदिन्छौँ, त्यसपछि फेरि माथिबाट गिट्टी अप्लाई गर्छौँ। त्यो हुँदा चाहिँ पाइपभित्र माटो नजाओस् भनेर हामीले यो जियो टेक्सटाइल प्रयोग गरेका छौँ। परेको पानीलाई यता चौरबाट त्यो पाइप मार्फत कलेक्सन भएर आएको पानीहरू सिधै यता खोलामा अथवा ढलमा नपठाउने गरी यसमा सकेसम्म रिचार्ज हुने, त्यसको लागि चाहिँ हामीले तल बालुवा भेटिने गरी यसमा एक्सक्याभेसन खनेका छौँ। त्यो खनेर दायाँ बायाँको वालको सपोर्टको लागि चाहिँ सोलिङ पिसिसी गरेर, सिमेन्ट पिसिसी गरेर वाल उठाएर ल्यायौँ त्यो वालको बलियोको लागि। बाँकीको बिचको भाग चाहिँ यो कम्प्लिटली खाली छ, त्यसमा हामीले यो सोलिङ पिसिसी केही पनि गरेका छैनौँ। 2.5 फिट जति यसमा यो कुटेको गिट्टी फिलिङ गरेका छौँ। यसको मतलब चाहिँ त्यसले कुटेको गिट्टीबाट पानी सोस्न पनि सजिलो भयो, सबै पानी सोसेर जमिनमा जाने भयो। सोसेर बढी भएको पानी चाहिँ ओभरफ्लो हुँदाको अवस्थामा हाम्रो यहाँ विभिन्न ड्रेनेजहरूमा पठाउने यहाँ पोइन्टहरू छ, नभए सकेसम्म चाहिँ पानी जमिनमै पठाउने गरी हामीले यसलाई विकास गरेका छौँ।
दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले हामी पेप्सी खोलाको यो ग्राउन्डको दृश्य देखाइरहेका छौँ। यो जुन फुटबल ग्राउन्ड थियो, बच्चाहरूले यसरी धुलै धुलो भएको ठाउँमा फुटबल खेलिरहेका थिए। अहिले भने काठमाडौँ महानगरपालिकाले यो ठाउँमा कार्पेट दुबोसहित राखेर स्तरोन्नति गरेर राम्रो खालको फुटबल ग्राउन्ड, जहाँ चाहिँ बाह्रै महिना फुटबल खेल्न मिल्ने खालको एउटा राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड बनाइरहेको छ। हामीले तपाईँलाई यहाँ दृश्यमा देखाइरहेका छौँ।
यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड प्लस अलिकति पार्क जस्तो नि भयो, मर्निङ वाकहरू गर्ने ठाउँ पनि पुग्ने हिसाबले गर्दा हामीले यसलाई चाहिँ एउटा फुटबल ग्राउन्ड र बाँकी भएको पार्टलाई चाहिँ बुढाबुढी मान्छेहरू बस्न पनि मिल्ने, शीतल ताप्न मिल्ने, मर्निङ वाक पनि गर्न मिल्यो, बस्न पनि मिल्यो, यतापट्टि गेम हुँदाखेरि त्यो हेर्न पनि मिल्यो।
मर्निङ वाक पनि गर्न मिल्ने, बस्न पनि मिल्ने हिसाबले बनाउँदै हुनुहुन्छ। हेर्न पनि मिल्ने, हजुर।
त्यो हिसाबले चाहिँ यसलाई डिजाइन गरेर अहिलेको पार्टमा चाहिँ हामी ग्राउन्डको पार्टलाई फोकस गरेर काम गरिरहेछौँ।
त्यही त अहिले
फुटबल क्लबको सबैभन्दा पहिलो विषय भनेकै मैदान हो। मैदान नभएकै कारण हामी खेलाडीमा चाहिँ बाहिर जिल्लाहरूमा विभिन्न उसमा आश्रित हुनु परेको छ। अनि त्यसमा यति धेरै समस्याहरू छन्, आफ्नो जबसम्म आफ्नो केही चिजहरू हुँदैन तपाईँ कुनै पनि काम गर्न गाह्रो छ। तर यो मैदान बनिरहँदाखेरि अब हामीलाई फेरि के आशा जागेको छ भने हामी फुटबलमा रहने कि नरहने स्थितिबाट अब रहने हो, अब गर्ने हो, अब देखाउने भन्नेमा पुगेका छौँ।
रिजर्भ वाटर रिजर्भिङ छ सर, प्रोसेसिङ छ। त्यसमाथि अब हाम्रो यहाँ चाहिँ तपाईँको आर्टिफिसियल कार्पेट पनि बन्छ जुन राम्रै नै हुन्छ सर। अब हामीले धेरै धेरै त्यसलाई धेरै संरक्षण गर्नु पनि पर्दैन, लगभग 10 वर्ष जति त्यो मजाले नै हुन्छ सर।
महानगरले यो खालको यो जुन ग्राउन्डलाई अब फुटबल ग्राउन्ड बनाउन यो खालको काम गर्दैछ होइन, कतिको महत्त्वपूर्ण काम हो यो?
प्रत्येक ठाउँ एक एकवटा ग्राउन्ड होस् भन्ने चाहिँ मेरो भावना हो सर। म एउटा फुटबलमै लागेको मान्छे भएर पनि यो अहिले महानगरपालिका गरेको सर यो काम धेरै नै राम्रो।
लागेको मान्छे
जति पनि अब यहाँको बच्चाहरू जुन पनि छन् जति बिग्रेर हिँडेका हुन्छन्, कुलतमा फसेर, अब भोलिको दिनमा त्यस्तो नहोला भन्ने भन्छु सर। भोलिको दिनमा सबै हामीले बच्चाहरूलाई ग्रासरुट ट्रेनिङ गराएर भोलि आफ्नै ठाउँबाट प्लेयर पनि उत्पादन गर्न सक्छौँ। अहिले हामीले आफ्नै क्लब चलाइरहेको छौँ सर, पीडा आफूलाई छ। जस्तै अब हामीले आफ्नो ठाउँबाट पनि तपाईँको एउटा प्लेयर निकाल्न सकेका छैन, सबै बाहिरबाट किनेरै ल्याउने हो। भोलि यो ग्राउन्डले गर्दा हामीले यहाँबाट प्लेयर जन्माउँछौँ भन्ने हाम्रो ठुलो आशा छ।
यो ग्राउन्ड बनाउनु भयो भने हामीलाई नै फाइदा हुन्छ, हामी खेल्न सक्छौँ। अब हामीले अहिले खेल्दैछौँ होइन, अब भोलि पर्सि राम्रोसँग खेल्दै जाँदा
राष्ट्रिय प्लेयर हुन्छ होइन।
राष्ट्रिय प्लेयर हुन सक्छौँ। अब यस्तै प्र्याक्टिस बन्नलाई हामीलाई त अब जहाँ गयो नि पैसै लिन्छ होइन, तर उहाँले हाम्रो लागि फ्रीमा यस्तो बन्दोबस्त गर्दै हुनुहुन्छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आवश्यकताको भन्ने हो भने त लास्टै जरुरी छ क्या यो कुरो। अब फुटबलमा धेरैवटा देशहरूको प्लेयरहरू हामी टिभीतिर हेर्छौँ होइन, तर हाम्रो नेपालको पनि त्यस्तै नाम होस् होइन। अब त्यसको लागि त सबभन्दा पहिला त देशमै हुनु पऱ्यो नि त त्यो कुराको बन्दोबस्त, ग्राउन्ड हुनु पऱ्यो, खेल्ने प्लेयर हुनु पऱ्यो, सिकाउने कोच हुनु पऱ्यो।
ग्राउन्ड हुनु पर्यो, खेल्ने ठाउँ हुनु पर्यो, सिकाउने मान्छे हुनु पर्यो होइन।
अब कोच त छैन तर पनि हामी प्र्याक्टिस गर्दैछौँ।
टोटल ग्राउन्ड साइज चाहिँ 75 मिटर चौडाइ, 117 मिटर लम्बाइको रहेछ।
हजुर,
त्यसमा हामीले ड्रेन अनि दायाँ बायाँको यो सेटब्याक भनौँ अथवा यो वाकवेलाई छोडिदिएको, ग्रिनरी पार्टलाई छोडेर ग्राउन्ड मात्रै बन्दाखेरि हाम्रो ड्रेनसहित 65 मिटर चौडाइ 107 मिटर लम्बाइमा हामीले अहिले काम गरिरहेका छौँ।
यहाँ बनाइरहनु
फुटबल खेल्ने मात्रै होइन, अब खेलाडी उत्पादन गर्ने, ग्रासरुटका प्रोग्रामहरू चलाउने, एकाडेमी चलाउने, खेलाडी उत्पादन गर्ने र फुटबलमै हामी चाहिँ यो क्लबलाई अब सस्टेन गरेर लान सक्छौँ भन्ने अवस्थामा पुग्नु भनेको यो ग्राउन्डकै कारणकोले हो। र यो ग्राउन्ड बनाइदिनु भएकोमा चाहिँ काठमाडौँ महानगरपालिका र विशेष गरी यसको नेतृत्वमा अहिले आउनुभएका काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र साहब बालेनज्यूप्रति हामी हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो नै हाम्रो अबको फुटबलको एउटा कोसे ढुङ्गा साबित हुनेछ।
भनेपछि त्यो कन्फिडेन्ट दिइरहेको छ यो ग्राउन्डले तपाईँलाई।
एकदम एकदमै 100% कन्फिडेन्ट, किनभने यो नहुन्जेलसम्म हामीले जुन पीडा भोग्नु परेको छ नि, अहिले मैले खेलाडी खोजिरहँदाखेरि हाम्रो आफ्नो काठमाडौँ एउटा नम्बर 32 अथवा यो आसपासको ठाउँको जम्मा 3-4 जना खेलाडीभन्दा हामीले पाएको छैन। कि झापा जानुपर्छ, कि पूर्व जानुपर्छ, कि बुटोल धनगढी पश्चिम जानुपर्छ, कि हेटौँडा जानुपर्छ। तर हामी आफ्नो ठाउँमा आफ्नो प्रोडक्सन छैन भने अर्काको बलमा मात्र कहिलेसम्म बाँच्न सक्छौँ? तर यो ग्राउन्डले गर्दा अब हामी बाँच्न सक्ने भयौँ।
एकदम खुसी लागिरहेको छ नि। अब यसरी यतिको फ्रीमा खेल्न पाउने ठाउँ पाएका छौँ होइन। अब अझ पनि यो बनाउँदै हुनुहुन्छ क्यारे, बनेपछि त झन् हामीलाई फाइदा हुन्छ, राम्रो हुन्छ। अब त्यसको लागि हामी सबभन्दा पहिलो त हाम्रो काठमाडौँ नगरपालिकाको मेयर बालेनज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। अब यो बन्यो भने त हामीलाई फाइदा छ, अनि विशेष गरी यहाँ भएको स्थानीय केटाकेटीहरूको लागि सबैको लागि फाइदाजनक हुनेछ। खास गरी यहाँ स्थानीय बसोबास गरेका केटाकेटीहरू सबैले खेल्न पाउँछन् होइन। सबैले उहाँलाई धन्यवाद दिन चाहन्छन् होला मैले जस्तै। अब छिटै बनोस् होइन।
खेल्नेलाई पनि धुलोमुक्त रह्यो र यहाँको वरिपरि यो वातावरणीय हिसाबले पनि धुलोमुक्त भएपछि स्थानीयहरूलाई पनि ठुलो राहत हुने अवस्था छ। अहिलेको यो ग्राउन्डको बनोटको हिसाबमा खेलाडीहरूलाई त चौर चाहियो, खुल्ला ठाउँहरू चाहियो, उहाँहरूले खेलिरहनु भएकै हुन्थ्यो।
हजुर हजुर, हो पक्कै पनि, पक्कै पनि।
बच्चाहरूलाई पनि बच्चाहरूलाई चौरमा लखेट्नुपर्ने स्थिति छ नि त होइन, बस्ने।
घरमा मोबाइल हेरेर बस्ने होइन।
त्यो हुँदाखेरि चाहिँ बच्चाहरू यहाँ जति नै हुन्छन् टन्नै हुन्छन्। अब चाहिँ यो निर्माण भइरहेको भएर अहिले अलि बन्द जस्तो छ, तर नि खेलिरहन्छन्।
अहिले पनि हामीले देखिरहेका छौँ फुटबल लिएर आइरहेछन्, खेलिरहेछन्।
हाम्रो एकतिर हामीले यसलाई कम्प्लिट बन्द पनि गरेनौँ, किनभने अब त्यो समयमा बच्चाहरू कहाँ खेल्ने त, एक पार्ट खेलिरहन्छन्, हामी एक पार्ट बनाइरहन्छौँ, यो समन्वय गर्दै गरिरहेको अवस्था हो।
हजुर,
यो ग्राउन्ड यस्तो बन्दैछ कि तपाईँको आर्टिफिसियल टर्फ 10 वर्षसम्म मिनिमम पनि केही गर्नु पर्दैन हो, पानी परे पनि समस्या छैन, हिलो हुँदैन, यहाँ सबै कुराको व्यवस्थापन हुन्छ। यहाँ यस्तो सिस्टमेटिक तरिकाले बनिरहेछ कि यहाँ जम्ने पानीहरू पनि अटोमेटिक कुनै निकास गरेर खोलामा जाने पनि होइन, यही ग्राउन्डभित्र यहीँको जमिनमा सोसिने तरिकाले बन्दैछ। जसले गर्दाखेरि यो ग्राउन्ड पनि मुलायम रहिरहन्छ, मलिलो रहिरहन्छ, हार्ड हुँदैन।
केही चिजहरू बनाएर फेरि बिगारेर फेरि बनाउनु भन्दा बरु यसलाई एक बनाउँदाखेरि सपारेरै जाउँ भन्ने विषयमा चाहिँ महानगरपालिका एकदमै पोजिटिभ छ। महानगरपालिकाको अब मेयर उपमेयरको सचिव टिमहरू, सचिवालय टिमहरू, प्लस अब अहिले आएर पिडब्लुडी इन्जिनियरिङ टिमहरू चाहिँ उहाँहरू चाहिँ जे छ त्यो बनाइहाल्ने, त्यसलाई सकेर कुदिहाल्ने भन्ने अवस्थामा चाहिँ हुनुहुन्न।
कसरी हुन्छ दिगो बनाउने, राम्रो बनाउने।
जे बन्छ दिगो बन्छ, बरु त्यसलाई कस्ट बढ्छ भने एउटा लिगल टाइपले कसरी हुन्छ गर्ने, नभए त्यसलाई रोकेरै कुनै अर्को पाटोबाट अर्को कन्ट्र्याक्टबाट गएर गर्न मिल्छ, त्यसलाई अर्को कन्ट्र्याक्टबाट गरेर गर्ने।
हजुर,
बरु जे चिज छ त्यसलाई चाहिँ त्यो जबरजस्ती थोपरेर मात्रै त्यसको इम्प्लिमेन्ट चाहिँ नहुने, बन्न चाहिँ बनाइदिने भन्ने अवस्थामा अहिले महानगरपालिका छैन।
महानगर प्राविधिक हिसाबमा पनि राम्रो नलेज भएको मेयर हुँदाखेरि पनि तपाईँलाई अझ सजिलो भयो कि भन्नु खोजेको
होइन, त्यो त त्यो सजिलै हुन्छ, किनभने त्यो चाहिँ हामीले गरेको काम के गरिरहेछन् र हामीले गरेको ब्रिफिङ चाहिँ उहाँहरूले अब प्रत्यक्ष नभेटे पनि उहाँहरूले बुझ्नुहुन्छ, किनभने यो चिज यो बेटर छ है भन्ने कुरा, किनभने टेक्निकल कुराहरू त यसै पनि हामीले उहाँलाई पर्सनल्ली ब्रिफिङ गरिरहन आवश्यकै छैन।
सरले बुझ्नु होइन।
यो चिज भइरहेछ भनेपछि यो चाहिँ बेटर छ है भन्ने कुरा हुन्छ। त्यो भएपछि त्यही अनुसारको सर्कुलर हुन्छ होला, त्यही हुँदा हामीलाई सजिलो पनि छ।
अब हामीलाई एउटा आशा के जागेको छ भने पवित्र भावना लिएर समाजमा गर्ने एउटा सकारात्मक कामहरूलाई महानगरको सहयोग हुन्छ। खेलकुद मात्रै होइन, अरू कुरामा पनि हुन्छ। र यो विशेष त यो मैदानमा टेकेर बसिरहँदाखेरि यो मैदान संरक्षण गर्न यति गाह्रो थियो, उतै हामीले बाँसको चाहिँ नि ऊ हालेर जाली, त्यो जाली हालेर खेल्थ्यौँ। अब ट्रेनिङ गर्नु पर्यो, बल हान्नु पऱ्यो, खेलाडीलाई बल नहान्नु भन्नु भएन, हान्यो डुम डुम उड्छ, घरको सिसा फुट्छ, मान्छे लागेलाई घाइते भइरहेका थिए। हामीलाई एउटा सामाजिक दबाब थियो, प्रेसर थियो। यो ग्राउन्डलाई पार्क बनाउने भनेर यहाँ ठुलो आवाज उठिसकेको थियो।
हजुर,
त्यो आवाजले यो ग्राउन्ड चाहिँ पार्कमा परिणत हुन लागेको बेलामा महानगरको यो कदम र हाम्रो एउटा दृढ सङ्कल्पले गर्दाखेरि आज यो मैदानको रूपमा स्थापित हुँदैछ भनेपछि यो आफैमा पनि एउटा महत्त्वपूर्ण कुरा हो। इभन यो त हाम्रो अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नेपालमा हुन्छ नि, त्यो प्रतियोगिता हुन आउँदाखेरि त्यो टिमहरूको लागि ट्रेनिङ ग्राउन्ड पनि हुन्छ। यो
यहाँ मात्र नभएर नेपालको विभिन्न ठाउँमा बालेन शाह जस्तै अरू मेयरहरूले पनि गर्न सकोस्। हेर्ने हो भने अहिलेसम्म बालेन शाहलाई कम्प्लेन्ट हामीले कुनै पक्ष भेटेका छैनौँ है। उहाँले जे गर्नुहुन्छ सबै कुरा राम्रै गर्दै हुनुहुन्छ होइन। आउने दिनहरूमा पनि योभन्दा पनि अझ राम्रो राम्रो कामहरू गर्दै जानुहुन्छ भन्ने हाम्रो आशा छ।